निज नाम पढा तिन सब पढा सब मन्त्रों का भेद, निज नाम बिना सब खाली गए पढ पढ चारों वेद। यसै प्रसङ्गलाई अग्नि पुराणमा भनिएको छ, महाकुल प्रसूतोपि वेद वेदाङ्ग पारगः कृष्ण मन्त्र विहीनश्चेत् न गुरु स्यात् कलौ खलु। महाकुल प्रसूत, महाकुल भनेको संसारमा भएका कुलहरूमध्ये सबैभन्दा महाकुल, श्रेष्ठ कुल, जसलाई ब्राह्मणको कुल भनिन्छ। वेद पढ्ने अधिकार पाएका छौँ भनेर ब्राह्मणहरूले वेद पढ्ने गर्नुहुन्छ। अधिकार सबैले पाएको छ, तर जसले त्यसलाई पालन गर्छ त्यसले अधिकार पाएको हुन्छ। र पनि महाकुल भनेर ब्राह्मणको कुललाई भनिने परम्परा हुन्। प्रसूत भनेको छोरो जन्मियोस् अरे ब्राह्मणका कुलमा। वेद वेदाङ्ग त वेद भनेको चार वेद, वेदाङ्ग भनेका उसका अङ्गहरू उपनिषद 108 अनि 6वटा दर्शनशास्त्र, यी सबै मिलाउँदा वेदाङ्ग हुन्छ। वेद वेदाङ्ग पारङ्ग होस्, वेदलाई पनि अध्ययन गरेको होस्, वेदाङ्गहरूलाई पनि अध्ययन गरेको होस्, पुराणलाई पनि अध्ययन गरेको होस्। यति गर्दा गर्दै ऊ परम विद्वान भए तापनि कृष्ण मन्त्र विहीन छ भने, कृष्ण मन्त्रको न गुरु स्यात्, उसले गुरु पनि गरेको छैन भने कलौ खलु, कलियुगमा चाहिँ त्यो मूर्खै हो भनेर अग्नि पुराणले भन्छ। श्रीकृष्ण प्रणामी धर्म एउटा समूह तयारी गरेर मानिसहरूलाई भेला गरेर भात खुवाउने मेलो मात्रै गरेको होइन। कृष्ण प्रणामी न पुनर्भवाय भनेर भीष्म पितामहले भन्नुभएको छ। संसारमा आएपछि मानिसले मर्नुपर्छ, मरेपछि फेरि जन्मनुपर्छ। जन्मिँदा र मर्दा चाहिँ 1 लाख बिच्छुले एकैचोटि डङ्क मार्दा कति पीडा हुन्छ त्यति नै पीडा हुन्छ अरे। त्यो पीडा मानवलाई हुन नसकोस्, त्यस्तो खालको सुगम मार्ग के छ त भनेर हाम्रा सन्त मनीषीहरूले खोज्दै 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 जाँदाखेरि एउटा निजनामको मार्ग नै सबैभन्दा सरल अनि सबैभन्दा उत्कृष्ट र त्यस दिव्य धाममा मोक्ष गतिलाई प्राप्त गर्ने मार्ग रहेछ भन्ने टुङ्गो लगाएर अनि त्यसको प्रचार गर्दा कृष्ण प्रणामी धर्मको प्रचार गरे। यसरी कृष्ण प्रणामी धर्मलाई बुझ्न हामी सक्छौँ। मोक्ष र मुक्ति, मुक्ति त सबैमा छँदै नै थियो र आज पनि छ। वैकुण्ठमा चार प्रकारका मुक्ति, सालोक्य, सामिप्य, सायुज्य, सारूप्य, यी वैकुण्ठका मुक्ति हुन्। जबसम्म तारतम यस धरतीमा अवतरित भएन, तारतमका प्रस्तोता सद्गुरु धनी श्री देवचन्द्रजी महाराज, महामती प्राणनाथजी महाराजको यस धरतीमा आगमन भएन, त्योभन्दा अघिका मानिसहरूले पनि मुक्ति पाइराखेका थिए। तर स्वर्ग वैकुण्ठ आदि लोके गमनागमनम प्रभु, स्वर्ग वैकुण्ठ आदि गरिएका लोकहरूमा गए तापनि आवागमनको चक्र छुटेको थिएन। मुक्ति सबैले पाए, तर त्यो मुक्ति चाहिँ के हो त भन्दा क्षणिक। त्यस कारणले मुक्तिमा पनि बन्धन रहेछ भने मुक्तिभन्दा माथि अर्को के छ त? बन्धन मुक्त हुने, अर्को बन्धनबाट निवृत्त हुने मार्ग भनेर खोज्दै जाँदा मोक्ष गति रहेछ। त्यसै कारणले गीताको 18 अध्यायमा सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच भन्नुभयो। म तिमीलाई मोक्ष प्रदान गर्छु अर्जुन, मुक्ति म दिन्न, मोक्षको बाटो तिमीलाई प्रदान गर्दछु भन्नुभयो। मुक्ति त के हो त भन्दा मेरा चार भाइ छोरा थिए, तिनवटाको बिहा गरे, अब एउटा कान्छा छोराको पनि बिहा गरिदिन पाएँ भने म त झन्झटबाट मुक्त हुने थिएँ भन्छन्। मुक्त त त्यति रहेछ नि, तर कान्छा छोराको बिहा गरिसकेपछि बाउ झन्झटबाट मुक्त भए त 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि भने जस्तो पहिले पहिले छोरी ज्वाइँले लान्थे अरे, हिजो आज छोरा बुहारीले लिएर जान्छन्। अनि बुढाबुढीको त कम्मरमा एउटा हात, एउटा हातमा कुचो अनि ढाड कुप्री परेर बढार्दै गरेको देखिन्छ घर घरमा। किन के गर्नु बाबु, बर्मा गए कर्मसँगै, नेपाल गए कपालसँगै, यो लेखेको त कहिले मेटिँदो रहेनछ, के गर्नु? चार चार भाइ छोरा भए पनि बुहारी बसेनन्, कहाँ गए बुहारी भन्दा त विदेश। हिजो आज त्यही छ नि चलन। भन्नुको तात्पर्य के हो त भने अज्ञानका समझले हुन सम्हानी, जो भो भयो अब उता गरौँ बेसबानी। अज्ञानका समझले आजसम्म जे जति भए तापनि अहो यो संसारको बन्धनबाट निवृत्तै हुनुपर्ने रहेछ भने हामीले मोक्ष गति खोज्नुपर्ने रहेछ भन्ने विवेचना आओस् र हामीले मोक्ष गतिमा प्राप्त हुन सकौँ। स्वर्ग वैकुण्ठ आदि गरिएका लोकहरूमा मुक्ति पाइन्छ। मुक्ति चाहिँ फेरि बन्धन हुँदो रहेछ, मुक्ति सकिँदो रहेछ, तर मोक्षमा पुगिसकेपछि कहिल्यै पनि नाश हुँदो रहेनछ, कहिल्यै पनि सकिँदो रहेनछ। त्यो मोक्ष गति चाहिँ कसले दिँदो रहेछ त भन्दा कृष्णात् परम किमपि तत्त्वमहं न जाने। कृष्ण परमात्मा प्रति र अरू कुनै पनि तत्त्व नै छैन मोक्ष गतिका लागि। त्यस कारणले कृष्ण भक्ति गर्नुपर्छ भनेर कृष्ण प्रणामी धर्म अवलम्बीहरूले भनेको होइन। कसले भनेको भन्दा अग्नि पुराणले भनेको, ब्रह्मवैवर्त पुराणले भनेको, स्कन्द पुराणले भनेको, भागवतले भनेको, गर्ग संहिताले भनेको, देवी भागवतले भनेको, यी सम्पूर्ण शास्त्रहरूमा भएका ती भित्री कुराहरूलाई चाहिँ खोदेर प्रणामीले बताएको मात्रै हो। त्यसकारण अहो यो शास्त्रमा भएको कुरो रहेछ भनेर त्यसलाई हामीले लिँदै अगाडि बढ्यौँ भने अवश्य पनि हामी मोक्ष गतिमा प्राप्त हुन सक्छौँ। अन्यथा शास्त्रमा नभएको कुरो कहीँबाट नयाँ ल्याएर प्रणामीले भनेको छैन। र नै त महामती प्राणनाथजीले तारतम बाणीमा भन्नुभएको छ, जिन जानो शास्त्रमा नहीं है, है शास्त्रों में सब कुछ। शास्त्रमा छैन नभन है, सब कुछ छ शास्त्रमा। पर जीव सृष्टि क्या जाने जिनकी अकल है तुच्छ। यो ब्रह्म सृष्टिको अधिकारको कुरो हो, जसमा तारतम रूपी चाबी छ नि, हो त्यो तारतम रूपी चाबी यसो घुमायो भनेदेखि शास्त्र खुल्छ। तारतम बिना पावे नै भेदा भनेर हाम्रा सन्तहरूले भन्नुभएको छ। तारतम भनेको चाहिँ के हो भन्दा शास्त्र खोल्ने चाबी। चाबी दुईपट्टि नै घुम्छ नि होइन, एकापट्टि घुम्दा बन्द हुन्छ, एकापट्टि घुम्दा खुल्छ। अब हामी चाहिँ खालि बन्द गर्ने पट्टि मात्रै घुमाइराखेका छौँ, अब खुल्नेपट्टि घुमायो भने त खुलिजान्छ। के खोल्छ त भन्दा मोक्षको द्वार। मानव जीवन हामीले प्राप्त गरिसकेपछि हामीले पाउनुपर्ने के भन्दा मोक्ष। यदि मोक्ष पाउन हामी असमर्थ भयौँ भने 84 लक्ष योनिमा फेरि पनि भट्किनुपर्छ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इह संसारे खलु दुस्तारे पाई पारे पार मुरारे भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। गोविन्दं भज मूढमते, हे मूढ भनेका मूर्ख बुद्धि, अब गोविन्दलाई भज। बार बार जन्मिनु, बार बार मर्नु, यो कष्टबाट त निवृत्त हुन चाहन्छस् भने गोविन्दलाई भज भनेर शङ्कराचार्यले गाउनुभएको पद हो। प्यारे सुन्दर साथी, भक्त समुदाय, हामी संसारमा धर्म गर्छौँ। भागवतमा धर्मको परिभाषा वर्णन गर्दै बताएको छ सुखदेवजी महाराजले, वेदव्यासजी महाराज भन्नुहुन्छ, धर्मस्य ह्यापवर्गस्य, धर्म गर्ने व्यक्तिले मैले धेरै धर्म गरेको छु, त्यो धर्मका प्रभावले मलाई धेरै धन सम्पत्ति आओस् भन्ने सोच्नु हुँदैन अरे। धर्मको दुरुपयोग हुन्छ अरे। त्यसकारण धर्म गर्ने व्यक्तिले मोक्षको कामना राख्नुपर्छ भनेर आदेश दिएको छ। हामी सबै धर्म गर्दछौँ, फेरि संसारमा जन्मेर आउनु नपरोस् भन्नका लागि। हुन त हिन्दू धर्ममा पुनर्जन्मको आशा राख्नु भन्ने पद्धति पाइन्छ, हिन्दू धर्म गर्नेहरूले पुनर्जन्मको आशा राख्नु भनेर। तर श्रीकृष्ण प्रणामी धर्म, हिन्दू धर्ममा पाउने उत्कृष्ट धर्म अनि वैदिक सनातनको पनि यो परम वैदिक अनि परम वैष्णव भएको कारणले गर्दा कृष्ण प्रणामी धर्मका विद्वानहरूले जन्म र मृत्यु भन्ने चाहिँ अत्यन्त कष्ट रहेछ, अत्यन्त ठुलो यातना रहेछ। यस यातनाबाट जीवलाई निकाल्नुपर्छ। कहाँ लाने त निकालेर भन्दा मोक्षमा। अनि मोक्ष भनेको के हो भन्दा परम शान्ति, परम आनन्द, परमानन्द हो। त्यो परमानन्द पदमा प्राप्ति गराउनका लागि सन्तहरूले कृष्ण प्रणामी धर्मको प्रचार गर्नुभयो।
माने नपार। यो जुनीमा हे कृष्ण जे पार्छौ पार, अर्को जुनी झन् माने नपार। ओहो अर्को जुनी झन् माने नपार। सबैले ताली बजाउनु है। मन थामेर कसरी नाच्न सक्नुहुन्छ? श्री राधे। धर्म गरौँ हे भक्त एक बारको झोलामा, मरेपछि लैजान्छन् खोलामा। धर्म गरौँ हे भक्त एक बारको झोलामा, मरेपछि लैजान्छन् खोलामा। ओहो मरेपछि लैजान्छन् खोलामा। यो जुनीमा हे कृष्ण जे पार्छौ पार, अर्को जुनी झन् माने नपार। ओहो अर्को जुनी झन् माने नपार। मानिसको हे भक्त क्या राम्रो चोला, फेरि जन्म होला कि नहोला। मानिसको हे भक्त क्या राम्रो चोला, फेरि जन्म होला कि नहोला। ओहो फेरि जन्म होला कि नहोला। यो जुनीमा हे कृष्ण जे पार्छौ पार, अर्को जुनी झन् माने नपार। यो जुनीमा हे कृष्ण जे पार्छौ पार, अर्को जुनी झन् माने नपार। ओहो अर्को जुनी झन् माने नपार। श्री राधे। कृष्ण कृष्ण हे भक्त लैरहने होला, मरिजाने दुई दिने यो चोला। कृष्ण कृष्ण हे भक्त लैरहनु होला, मरिजाने दुई दिने यो चोला। ओहो मरिजाने दुई दिने यो चोला। यो जुनीमा हे कृष्ण जे पार्छौ पार, अर्को जुनी झन् माने नपार। ओहो अर्को जुनी झन् माने नपार। जान्नुवाला हे भक्त कोठाको सपनी, मरेपछि ढुङ्गाको थपनी। जान्नुवाला हे भक्त कोठाको सपनी, मरेपछि ढुङ्गाको थपनी। ओहो मरेपछि ढुङ्गाको थपनी। यो जुनीमा हे कृष्ण जे पार्छौ पार, अर्को जुनी झन् माने नपार। यो जुनीमा हे कृष्ण जे पार्छौ पार, अर्को जुनी झन् माने नपार। ओहो अर्को जुनी झन् माने नपार। देउरे आँखा हे भक्त छेक्रो नि जालैले, जान्न भन्दा लैहाल्छ कालैले। देउरे आँखा हे भक्त छेक्रो नि जालैले, जान्न भन्दा लैहाल्छ कालैले। ओहो जान्न भन्दा लैहाल्छ कालैले। देउरे आँखा हे भक्त छेक्रो नि जालैले, जान्न श्री कृष्ण कन्हैया लाल की।
सानो सूचना छ हजुरहरूलाई। जसरी हाम्रो आदरणीय हाम्रो जिल्ला उपाध्यक्ष ध्रुव सापकोटाज्यूले पहिले जाहेरात गर्नुभएको थियो कि हाम्रो नजरको अगाडि। त्यसकारण हामीले कृष्ण प्रणामी धर्मको यस ज्ञानमा प्रवेश गरेर मोक्ष गतिलाई हामी प्राप्त गर्नुपर्छ। अघि महाराजले यहाँ सुनाउँदै हुनुहुन्थ्यो, धर्म गरेँ मैले कण्ठी बाँधेँ अब त परमधाम जाइहाल्छु भनेर मात्रै हुँदैन भनेर। त्यसैलाई म अलिकति जोड्न चाहन्छु। कण्ठी गलामा निज नाम साथ, कर्तव्य गर्दैन भने अनाथ, त्यो धाम जाँदैन बुझेर राख, कृष्ण प्रणामी न पुनर्भवाय। हुन त हो नि, कृष्ण प्रणामी न पुनर्भवाय, कृष्ण प्रणामीको भव भनेको संसारमा, पुनः भनेको फेरि जन्म हुँदैन। तर कतिखेर हुँदैन भन्दा कर्तव्य गर्दैन भने अनाथ, उसले कृष्ण प्रणामी धर्मभित्र भएका कर्तव्यलाई पालन गर्दैन भने। ती कर्तव्य चाहिँ के हुन्? महामती प्राणनाथजीले तारतम वाणीमा भन्नुभयो, रेहनी रूह पहुँचा वही केहनी लग रही चाम। रेहनी भनेको कर्तव्य हो, कर्तव्यलाई पालन गर्नु पर्यो। हामीले के कर्तव्य पालन गर्दा चाहिँ परमधामका अधिकारी हुन्छौँ, फेरि जन्म मृत्युका चक्रमा हामीले पर्नु पर्दैन भने महामती प्राणनाथजीले त यहाँसम्म भन्नुभएको छ, वासना थैने कुकर्म करे तेनु ठाम नदेखौँ कोही। हामी ब्रह्म सृष्टिको दावा गर्छौँ, अधिकार खोज्छौँ, हामी ब्रह्म सृष्टि हौँ भनिराखेका छौँ भने ती ब्रह्म सृष्टि ब्रह्मात्माहरूलाई वासना पनि भनेको छ। वासना भनेको के हो? विषय वासना, त्यो पनि त वासना हो, तर त्यो वासना वासना होइन। एउटा फुलमा पनि वासना हुन्छ हो, त्यो फुलको वासना चाहिँ परमात्मा हो। फुलको वासना किन भनियो त भन्दा त्यो फुलमा पनि रहिरहेको हुन्छ, मेरो नाकमा पनि ठोकिराखेको हुन्छ, आहा कति मिठो वासना भनेर म खुसी पनि भइराखेको हुन्छु, तर त्यो फुलमा पनि सकिएको हुँदैन। त्यसै गरी हाम्रो परात्मा परमधाममा छ, यहाँ संसारमा आएर खेल पनि हेरिराखेको छ सुर्ताले। त्यसै कारणले यस आत्मालाई वासना पनि भनिन्छ। र नि त जागनी हुँदाखेरि जतिखेर तारतम लिइन्छ त्यतिखेर पायो निज नाम वासना जागी भन्छौँ नि, त्यो परमधामको वासना जागृत भयो। अब त्यो सुवास फैलियो। जबसम्म जागनी हुँदैन, तारतम ग्रहण गरिँदैन, तबसम्म उसको सुवास फैलिएको हुँदैन। अब उसको सुवास फैलियो, वासना जाग्यो, अब सबैका नाक नाकमा पुग्छ भनेर यस्ता पदहरू गाइन्छन्। भन्नुको तात्पर्य के हो भने हामी संसारमा मानव जीवन प्राप्त गरेर आएका छौँ भने यस मानव जीवनलाई कृतार्थ गर्नु नै हाम्रो सबैभन्दा ठुलो कर्तव्य हो। हामीले हाम्रो आफ्नो मित्र बन्नुपर्छ। र नै गीताको 6 अध्यायमा भगवान श्री कृष्णजीले भन्नुभएको छ, उधरे दात्मनात्मानं नात्मानम अवसादयेत् आत्मैव ह्यात्मनो बन्धुरात्मैव रिपुरात्मन। गर्नु उद्धार आफैले आफूलाई नगाडनु, आफै हो आफ्नो मित्र, आफै हो शत्रु आफ्नो। हे अर्जुन, तिमी आफै आफ्नो शत्रु हौ, तिमी आफै आफ्नो मित्र हो। ऊ मेरो त शत्रु भनेर अर्कालाई औँल्याउनुभन्दा पहिले तिनवटा औँलाले तिमी आफैलाई औँल्याइराखेको हुन्छ। एउटाले पो परको शत्रुलाई औँल्याएको हुन्छ, तर तिनवटाले तिमी आफैलाई औँल्याइराखेको हुन्छ भने त्यो परको शत्रु त पछि, त्योभन्दा पहिले तिमी आफै आफ्नो शत्रु हो। त्यसकारण आफ्नो आत्माको उद्धार तिमी आफैले गर्यौ भने तिमी मित्र भयौ। यदि तिमीले आफ्नो आत्माको उद्धार गर्न सक्यौ न मानव भएर आएर भने पनि तिमी आफै आफ्नो शत्रु हौ। त्यसकारणले आफू आफ्नो शत्रु नबन, तिमी आफू मित्र बनेर त्यो आत्माको उद्धार गर भन्ने उपदेश त कति हो कति दिएको छ। त्यसकारण मानव जीवन पाएर संसारमा आइसकेपछि हामीले आत्माको उद्धार गर्नै पर्छ। यो नै सम्पूर्ण धर्मको सार हो। धेरै नभनौँ, समय बितिसकेको छ। हजुरहरू यहाँ 11 बजेदेखि बसिरहनु भएको छ। म त एकछिन आएँ, एकछिन आएपछि पनि बोल्न पाएँ। अब बोल्न पाएपछि पनि बोलेको बोलेको गर्दा त मलाई त झन् साह्रो हजुरहरूले गाली नै गर्नुहुन्छ, बोल्न नपाएको हेर यहाँ बोलेको। त्यस कारण म अब धेरै बेर बोल्दिनँ। भोलि यहाँ पारायणको पूर्ण आहुति र भोलि पनि म यहाँ उपस्थित हुन्छु। महाराज श्री आज नौतन धामबाट पदार्पण गर्दै हुनुहुन्छ भन्ने कुरो पनि मैले थाहा पाएँ।
आंगन में आज रस बरस रह्यो, आज मोरे आंगन में प्रेम रस बरस रह्यो, आज मोरे आंगन में प्रेम रस बरस रह्यो।
धरती नाचे अंबर नाचे, धरती नाचे अंबर नाचे। आज मेरा दिल खुल कर नाचे, आज मेरा दिल खुल कर नाचे। मैं नाचूं मेरा प्रीतम नाचे, मैं नाचूं मेरा प्रीतम नाचे। धरती नाचे अंबर